उपेन्द्र दाजुले भन्नुभयो जस्तै म पनि केही समय अगाडिसम्म केही राइड सेयरको ट्याक्सीहरू चढ्थेँ। अहिले चाहिँ बाध्यताले आफ्नै एउटा लिएर आएको छु। तर पनि अहिले पनि कुनै कुनै समयमा यो मेरो परिवार अथवा मलाई यो चाहिरहने कुरा हो। एकदमै धेरै हामीले प्रयोग गरिरहेको यसमाथि र लामै अनुभव छ। त्यसमाथि यही बजारमा हो, यस्ता किसिमको भइरहने अथवा आइरहने बजारमै नै हो। त्योमाथि आफ्नै साथीहरू भनौँ, युवा साथीहरूले यो नेपालमै, नेपालकै लागि नेपालीहरूकोले बनाउनु भएको यो एप देख्दाखेरि, खबर सुन्दाखेरि मलाई एकदमै खुसी लागेको थियो। त्यसमाथि पनि यहाँ उपस्थित हुनु भइदिनु पर्यो भनेर निम्तो आइसकेपछि झन् उत्साहित थिएँ। उहाँहरूसँग अस्ति एक दिन छोटो समय मेरो अफिस मण्डला थिएटरमा एकदमै छोटो समय मात्रै भेटघाट भयो, कुराकानी गर्नु पाइएन। धेरै विषयमा मलाई सोध्न मन थियो, कुराकानी गर्न मन थियो, तर मेरो आफ्नो व्यक्तिगत समयको कारणले उहाँहरूसँग समय धेरै बिताउन पाइनँ। यहाँ आएर आज धेरै कुरा थाहा पाएँ। मलाई पनि गजब लागेको कुराहरू या सबै नै कुरा छ, जस्तो व्यक्तिगत आफ्नो यात्राको लागि त भइहाल्यो, सँगसँगै पानीको समस्या काठमाडौँमा त्यस्तै नै हो। यो गजब कुरा छ, पानी ट्याङ्कर, बाइक डेलिभरी पनि भइहाल्यो। मलाई चाहिँ सबैभन्दा रमाइलो अर्को लागेको चाहिँ जिपको। वर्षमा एकपटक म घर जानुपर्छ भोजपुर। मेरो घर सम्म पुग्नुको लागि चाहिँ अलिकति जिप नै चाहिन्छ, परिवारसहित जाने हुनाले त्यो झन् सजिलो हुने भयो। अब घर बसेर आफूले के भन्छ कुराकानी गरेर केही अगाडिदेखि बुक गरेर आनन्दले अफिसलाई पनि चाहिरहन्छ यो अर्को मिनी ट्रक झन् साह्रो नाटकका सामग्रीहरू अथवा केही कुराहरू गर्न, ओसार पसार गर्नुको लागि मलाई त सबै चाहिने नै चाहिने नै हो। यो सब सम्पूर्ण कुराहरूको विचार पुऱ्याएर यो जाउगुरु नाम पनि रमाइलो लाग्यो। अघि भन्नुभयो जस्तो सम्मान जस्तो पनि, अथवा यो अघि बढ्ने जाउँ, अब जाने हो जाउँ भने जस्तो एकदम पोजिटिभ कुराहरू आउने, एनर्जी आउने जाउगुरु भन्ने नाम पनि गजब लाग्यो। र यहाँ आएर यसरी उपस्थित भएर यसको बारेमा जानकारी लिएर सँगसँगै यसको इनोग्रेसनको साक्षी हुनु पाउँदा अनि आफ्नो यो विषयमा केही कुरा गर्नु पाउँदा झन्नै खुसी लागेको छ। र आगामी दिनमा म पनि जाउगुरु सँगसँगै यही एपबाट धेरै काम म पनि दैनिकी चलाउँछु भन्ने लागेको छ। सम्पूर्ण फेरि मैले मात्रै होइन, सबैलाई लागेको होला, किनभने पहिलो भाइब नै आयो, नामले छुन्छ होला। हामी नेपालीमा आदत परिसकेको नाम हो अनि यो हाम्रै लागि बनाएको हो भन्ने एउटा महसुस हुने नाउँ हो। व्यापार व्यवसाय अरू यो विषयमा त मलाई त्यति धेरै ज्ञान छैन, तर टेक्नोलोजीको विषयमा पनि त्यति धेरै मलाई ज्ञान छैन, तर सामान्य प्रयोग गर्न चाहिँ अलिअलि जान्दछु। त्यसै नयाँ कुरा आएकोमा त्यत्तिकै उत्साहित छु। तपाईँहरूलाई फेरि पनि जाउगुरु परिवारलाई बधाई, अनि राम्रो होस्, सफल होस्, शुभकामना भन्न चाहन्छु। र मलाई यहाँ उपस्थितको लागि निम्तो गर्नुभएकोमा धेरै धेरै आभारी छु। हस्, धन्यवाद।